म पण्डित योगराज बराल यसै 2081 सालको श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। श्रवण गरी पुण्य लाभ लिनुहोला। सर्वप्रथम त पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुस्तस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मण्डिका मालालङ्कृतकुण्डलप्रविलसद्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। तव प्रसादाद् वक्ष्यामि देवेशी कथा पूर्ण भवेन्मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेय सुखाय नित्यम्। अब हामी श्री स्वस्थानी व्रतकथाको पहिलो अध्यायको पाठ पारायण गर्न गइरहेका छौँ। सर्वप्रथम उनी श्री स्वस्थानी मातालाई अहिले पुष्पाञ्जली लिएको पुष्पाञ्जली माताको शरणमा अर्पण गर्नुहोस् र पुनः अर्को फुल लिएर भगवती उनै श्री स्वस्थानी माताको ध्यान गर्नुहोला। ओम अथ प्रथमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यसभन्दा अघि पनि देवी देवताहरूका अति पवित्र, दुर्लभ र अनेकौं महिमाहरूले युक्त चरित्र गुणानुवाद र कथाहरू श्रवण गर्दै आइरहेका छौ। तिमी मेरो अत्यन्त प्यारो भक्त हो, शिष्य र साथी समान आत्मीय भएकाले आज पनि म तिमीलाई अनेकौं रहस्यले भरिएका कथा विषयहरू सुनाउन गइरहेको छु। तिमी एक चित्त भएर, एक भक्त भएर श्रवण गर, सुन भन्दै यसरी अघि भन्न लाग्नुभयो। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा परब्रह्मा स्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्रदल हजार पात भएको कमल निस्क्यो। त्यस कमलका केशबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। त्यति ब्रह्मा त्यस कमलमा बसी संसार सृष्टि गर्न लागे। गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेको दुई दैत्य उत्पन्न भए। ती मधुकैटभ दैत्यले कहाँ के छ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगेर कमलको नालदेखि त्यही कमलको नाल समाति माथि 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 जाँदै गर्दा ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमायाको आराधना गरी प्रकट गराए बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु हवस् भन्दै ब्रह्माजीले योगमायाको ध्यान गर्न लाग्नुभयो। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइदिन्। उनै श्री भगवान विष्णु जागा भई मधु र कैटभ दुई दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न भनी अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो।
तापनि मधु र कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए वरदान माग भनी विष्णुले आज्ञा दिनुभयो। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यहरू अहंकारले भन्न लागे, हे विष्णु, युद्धमा तिमीले हामीलाई जित्यौ, तिमी के वरदान देउला? के तिमीले युद्धमा हामीलाई जित्यौ त? बरु तिम्रो इच्छा भएको वर हामीसँग माग भन्दै उल्टो भगवान विष्णुलाई यसरी वरदान ल्याऊ भन्दै भन्न लागे। यस्ता मधु कैटभको वचन सुनि विष्णुले हुन्छ, म वर त माग्दछु, तर बाचा गर भन्दा मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे दैत्य हो, अरू म के वर मागौँ, तिमी दुवै मेरा हातबाट मर भनेर भगवान विष्णुले यसरी वचन लिनुभयो। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमी कपटी रहेछौ, कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ, अवश्य दिन्छौँ भनेर अब के गरौँ भनी मनमा विचार गरी सबै जलमय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार भन्दा हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी सजिलैसँग मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। कुन कुन भने भूर्लोक पहिलो, भुवलोक दोस्रो, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, यति स्वर्गका भए। फेरि अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताली सात तल तिरका जम्मा 14 भुवन सृष्टि गरी 7 द्वीप सृष्टि गर्नुभयो। जम्बुद्वीप र प्लक्षद्वीप, शाल्मली द्वीप र कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप र जम्बुद्वीप भन्दा दोब्बर ठुलो प्लक्षद्वीप छ। प्लक्षभन्दा दोब्बर ठुलो शाल्मली द्वीप छ। त्यस्तै तरहले दोब्बर दोब्बर ठुला ठुला द्वीपहरू छन्। अनि फेरि 7 समुद्र पनि सृष्टि गर्नुभयो। कुन कुन भने क्षारोद समुद्र, इक्षुसासोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। समुद्रहरू पनि यस्तै गरी उभन्दा ऊ ठुला ठुला दोब्बर दोब्बर सृष्टि गर्नुभयो। एक द्वीपलाई एक समुद्रले घेरेको छ। जामुनाको रुख हुनाले यसको जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्र अर्थात् नुनिलो पानी भएको समुद्रले घेरिएको छ। यहाँ मुख्य बद्रीनारायण देवता आग्निग्रह नाउँका राजा छन्। यो जाम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको छ। दोस्रोमा कोशको 1 योजन हुन्छ। दोस्रोमा पाखरीको रुख, जुन पाखुरीको रुख हुनाले प्लक्षद्वीप नाउँ रह्यो। यस प्लक्षद्वीपलाई इक्षु र सोध अर्थात् उखुका रसका समुद्रले वरिपरि घेरिएको छ। यहाँ मुख्य अग्निदेवता र इद्मजिह्व नाउँका राजा छन्। यो प्लक्षद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ। तेस्रोमा सिमलको रुख हुनाले शाल्मलीद्वीप रह्यो। यस शाल्मली द्वीपमा सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि घेरिएको छ। यहाँ मुख्य गरुण देवता यज्ञबाहु नाउँका राजा छन्। यहाँ मुख्य गरुण देवता यज्ञबाहुका राजा छन् र यो शाल्मली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथोमा कुशको झाम्टो हुनाले कुशद्वीप भन्ने नाउँ रह्यो। यस कुशद्वीपलाई घृतोत समुद्र अर्थात् घिउको समुद्रले वरिपरि घेरिएको छ। यहाँ पनि के छ भने मुख्य देवता पनि अग्नि नै छन्। हिरण्य देवता नाउँ गरेका राजा छन्। यस कुशद्वीपको वरिपरिको फेरो हुनाले क्रौञ्चद्वीप नाउँ रह्यो। यस क्रौञ्चद्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरि घेरिएको छ। यहाँ जल देवता र घृत पृष्ठ नाउँ गरेका राजा छन्। यो क्रौञ्चद्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैटौँमा शाक वृक्ष हुनाले शाकद्वीप भन्ने नाउँ रह्यो। यस शाकद्वीपलाई दधिमण्डोद अर्थात् समुद्र अर्थात् दहीको समुद्रले वरिपरि घेरिएको छ। यहाँ मुख्य वायुदेवता र मेधातिथि नाउँ गरेका राजा छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौँमा कमलको बोट हुनाले पुष्करद्वीप नाउँ रह्यो। यस पुष्करद्वीपलाई शुद्धोत अर्थात् शुद्ध जलको समुद्रले वरिपरि घेरिएको छ। यहाँ मुख्य देवता ब्रह्मा र वीतिहोत्र नाउँका राजा छन्। यो पुष्करद्वीपको वरिपरिको घेरो 64 लाख योजन छ। अब अरू पनि सुन। यस जम्बुद्वीपमा सुमेरु पर्वत सृष्टि गर्नुभयो र सुमेरु पर्वतका चार दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। ती पर्वतहरूमध्ये सुमेरुका पूर्वतिर जठर र देवकूट, सुमेरुका माथिल्तिर कैलाश र करवीर, सुमेरुका पश्चिमतिर पवन र पारियात्र, सुमेरुका उत्तरतिर त्रिशृङ्ग र मकर पर्वतको सृष्टि गर्नुभयो। फेरि सुमेरुका वरिपरि अरू 20 पर्वत सृष्टि गर्नुभयो। ती कुन कुन हुन् भने पहिलो कुरुङ्ग, दोस्रो कुरर, तेस्रो कुसुम्भ, त्यस्तै वैकङ्क, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषद, सिनिवास, कपिल, शङ्ख, वैदुर्य, जारुदी, हंस, ऋषभ, नाग, कालञ्जर, नारद भए। अब यताउतितिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरिएका हजारौं पर्वत, खोला र नदी नालाहरू पनि सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो र महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, हे देवादिदेव महादेव, तपाई कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भन्दै भगवानको ब्रह्माजीले स्तुति गर्न लाग्नुभयो। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ भन्दै ब्रह्माजीले भगवान साम्ब सदाशिवको ध्यान गर्न लाग्नुभयो, मनन गर्न लाग्नुभयो, चिन्तन गर्न लाग्नुभयो। हे ईश्वर, तपाईको महिमा वर्णन गर्न अत्यन्त विष्णुले पनि नसकेको म कसो गरी सकौँला? तपाईका प्रसादले 14 भुवन र पर्वतहरू सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सुर ज्येष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। महादेव पनि अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक र ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोकहरू सृष्टि गरी सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धोवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकेपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी भन्नुहुन्छ कि हे अगस्त्य मुनि, यो पहिला अध्याय जसले माघ महिनामा भन्ला अथवा सुन्ला त्यसलाई सुरता, धीरता, गम्भीरता र मित्रता प्राप्त हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां भुवनः पर्वत प्राणी सृष्टिकथनं नाम प्रथमोऽध्याय भन्ने प्रथमोऽध्याय। हरि हरि। यति भनिसकेपछि कथा श्रवण गरिसक्नुभयो। अब पुनः पुष्पाञ्जलि र आरती भगवानको। अब आरती वैदिक मन्त्रले आरती हुन्छ। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत। यो मन्त्रले आरती गरेर पुनः पुष्पाञ्जलि गर्नुहोला। ॐ उपनयतु मङ्गलम सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधितः नवनलिनः दलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदा सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी देव्यै नमो नमः। ल, आजको लागि यी श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै पुनः भोलि उक्त समयमा उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्कार, राधे राधे।